यो चाहिँ हो हाम्रो टिस्टा भेल्ली छेत्री गाउँको कुवागैरी भन्ने धारा। त्यहाँ बर्खामा एकदम प्रशस्त मात्रामा पानी उम्रिने गर्छ। हुन त टिस्टा भेलीमा धेरै पानीको दुःख छ, तथापि बर्खा अवधिमा चाहिँ हामीलाई धेरै सुविस्ता रहेको छ। र यो कुवागैरीको धारामा चाहिँ हामी किन आएको भन्दा चाहिँ तपाईँलाई थाहा भएको कुरा हो कि टिस्टा भेल्ली सत्सङ्ग भवन निर्माण भइरहेको छ र उक्त कार्यमा पानीको निकै आवश्यकता पर्छ।
तपाईँलाई थाहा भएको कुरा हो।
र यो धारा चाहिँ अब भवनदेखि अलिकति माथि भएको कारणले गर्दा चाहिँ अब आज चाहिँ हामी जुन भवनमा पानीको निरन्तर आवश्यकता पर्न जान्छ होइन, र पानीको लागि चाहिँ हामी पानी तान्नको लागि चाहिँ आएको छौँ। र म र समीर भाइ आएको छौँ। समीर भाइ चाहिँ अलिकति त्यो बकेट बनाउनको लागि चाहिँ उहाँ छेत्री गाउँ गएको छ होइन। र त्यसले गर्दाखेरि चाहिँ अब पानी बनाउँदैछौँ। अहिले भर्खर हामी मसलाहरू पनि फिटेर आएको र यस्तै छ। र आजको यो छोटो भ्लग र उक्त भवन निर्माणमा धेरैजना महानुभावहरूले आफ्नो मनबाट खोलेर सहयोग गरिरहनु भएको छ। यदि तपाईँहरू पनि उक्त भवनमा तपाईँहरूको सहयोग पुर्याउन चाहनुहुन्छ भने कृपया निसङ्कोच ईश्वरलाई सम्झेर चाहिँ उक्त सहयोगको निम्ति अगाडि बढिदिनु होला भन्ने आग्रह गर्दछु। र समीर भाइले यहाँ बकेट लिएर आएको छ। यहाँ पर भाइ पनि छ, विधान भाइको छोरा। के गर्ने हाल त?
यसलाई नै तासौँ पहिला।
त्यसलाई तासेर सट्टा हालौँ न भित्र है। पानी चाहिँ हामीले यहाँ जोडिसकेको छौँ होइन। र शिरको यहाँ माथिबाट चाहिँ हामीले पानी जोडेको यहाँ माथिबाट। र यो पानी चाहिँ अब मोटामोटी 1-2 महिना चाहिँ बस्छ र त्यतिन्जेलसम्म भवन निर्माणको लागि पानी आवश्यकता पुरा हुन्छ होला भन्ने हामी सोचेको छौँ। र अब यो बारी बारी चाहिँ ओह्रालो झर्नु पऱ्यो। यहाँ कहाँ जोइन्छ? ए उपर आएछ त पानी, ऊ पर ऊ के त केटाहरू मुनिबाट गरेको छ नआएको त। यस्तै छ। आज हामी पानी बनाउँदैछौँ होइन। पानी चाहिँ उतालो आइसकेको छ त। कहाँबाट? यहाँबाट झर्नु तान्दलु।
उताबाट झर्छु।
ल मैले अघि तपाईँहरूलाई भन्दै थिएँ होइन, उक्त सत्सङ्ग भवन निर्माण युद्ध स्तरमा चलिरहेको छ र उक्त निर्माणको निम्ति धेरैजनाले अर्थको सहयोग गरिरहनु भएको छ र कतिजनाले पारिश्रमिक रूपले सेवा गरिरहनु भएको छ। हामी मन्डे टु स्याटरडेसम्म सबैले भ्याउने भ्याउने जतिले आएर सेवा काम पनि गरिरहेका छन्। र तपाईँहरू यदि टाढो टाढो हुनुहुन्छ होइन, तपाईँहरूको मनमा पनि केही असल कार्य गर्ने तपाईँहरूको जोस मनमा एउटा चाहना रहेको छ भने भगवान्को नाममा केही अर्पण गर्ने तपाईँहरूको मनमा इच्छा जागेको छ भने तपाईँले सत्सङ्ग भवन निर्माण समितिसँग सम्पर्क गर्नु सक्नुहुनेछ र तपाईँले अर्थ दान पनि गर्नु सक्नुहुनेछ। र धेरैजनाले धेरैवटा सरसामग्री पनि हामीलाई प्रदान गरिरहनु भएको छ। जस्तै धेरैजनाले बलुवा, गिटी, इँटा, सिमेन्टको पनि हामीलाई निकै आवश्यकता रहेको छ र उहाँहरूले हामीलाई सहृदय खुला मनले भगवान्को नाममा उक्त चिजहरू पनि हामीलाई दान गरिरहनु भएको छ। र तपाईँहरूको मनमा पनि भगवान्को नाममा एउटा असल कार्यको गर्नुका लागि चाहिँ यदि मनमा इच्छा छ होइन, केही दान गर्ने छ भने तपाईँहरूले हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। हुन त जति सक्दो अहिले निर्माण कार्य भइरहेको छ र सबैले मन खोलेर भगवान्को नाममा दान दक्षिणा दिएर उक्त भवन निर्माण भइरहेको छ र सबैजना लागि परिरहेका छौँ। र आज हामी यो पानीको आवश्यकतालाई पुरा गर्नको लागि हामी भाइ र म, समीर भान्जा अनि म यहाँ आएको छु। र पर भवनमा पनि काम भइरहेको छ र भवन निर्माण कस्तो प्रकारले हुँदैछ म तपाईँलाई देखाउने प्रयास गर्छु र हेर्दै गर्नुहोस्। र आज तयार पारेको हाम्रो यो छोटो भिडियोलाई र जति सक्दो सेयर पनि गरिदिनुहोस्, किनभने धेरैजना महानुभावहरू मनमा ईश्वरप्रति केही गर्ने होइन, यो भवनको लागि केही गर्छु भन्ने कसैको मनमा चाहना छ भने पनि उहाँहरूले देख्न सकोस् र उहाँहरूले पनि उक्त भवनमा केही सहयोग गर्न सकोस् भन्ने मेरो चाहना रहेको छ। र हेर्दै गर्नुहोस् र सेयर पनि अवश्य गरिदिनु होला। पानी आइसकेको छ र भवन छेउछाउमा धन्न बर्खा झरीमा काम हुँदैछ र मात्रै पानी यसरी आउँदैछ, नत्र भने त हाम्रो टिस्टा भेल्ली गुरुङ गाउँको अवस्था त अब सबैलाई थाहा भएको कुरा हो। पानी गाडी लिएर बोक्नु जानु पर्थ्यो, तर पनि अब अहिले पिएचईको प्रोजेक्टहरूले गर्दा हप्तामा एकपल्ट भए पनि थाप्नु चाहिँ पाउँदैछ पानी। र उक्त भवन चाहिँ अब 1997मा निर्माण भएको थियो होइन। एकदमै त्यस समय पनि धेरैजना भक्तजनले, सेवादलहरूले सहयोग गरेर यो भवनको निर्माण भएको थियो। अनि जतिजना युथहरूले उक्त भवनमा सेवा पुर्याएका थिए होइन, सबै युथहरू अहिले कता कता छन्, आफ्नो आफ्नो व्यवस्थाले गर्दा, कतिजना कामले गर्दा कता ड्युटीमा हुनुहुन्छ है। र तपाईँहरूलाई पनि सम्झना आइरहेको होला कि यो भवनको समयमा तपाईँहरूले पनि सेवा पुऱ्याउनु भएको थियो यो भवन बनाउनुको लागि होइन। र त्यसले गर्दाखेरि अहिले झलझलको आइरहेको होला तपाईँलाई। र यो भवन फेरि पुनर्निर्माण हुँदैछ र हेर्दै गर्नुहोस्। पानी आयो, पानी आयो। अलिकति पाइप त्यो जोड्यो भने त आइहाल्ने रहेछ, यहाँसम्म आइपुग्यो नि त। र यसरी चाहिँ यहाँ आज स्याटरडेको दिन हाम्रो पनि स्कुल छुट्टी होइन, त्यो भएको कारणले गर्दा चाहिँ यसरी अब सेवा पुऱ्याउनु लागि हामी मामाहरू हुनुहुन्छ, दुईजना मिस्त्रीहरू। पहिला भवन अर्कै थियो, तपाईँहरूले देख्नुभएको होला धेरैजनाहरूले टिस्टा भेल्लीको साई भवन यो खेल मैदान छेउमा भएको है। र अहिले चाहिँ पूर्ण रूपले यसलाई हामीले भत्काएर चाहिँ पुनर्निर्माणको कार्य भइरहेको छ। र मोटामोटी तपाईँको 10वटा पिलर खडा भइसकेको छ र यो दुईवटा पिलरको काम रहेको छ, त्यसपछि स्ल्याब लाउनु पर्नेछ। र यसरी चाहिँ निर्माण हुँदैछ, कार्य हुँदैछ। र तपाईँहरूले उक्त भवन निर्माणमा सहृदय केही सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँलाई स्वागत जनाउँछौँ। हुन्छ त भाइ, सिन्टेक्समा जोडिरहेको छ, त्यो आधी मात्रै भइरहेको छ नि त। यो हो त्यो कालो हाल त हो, त्यो सिधै पुग्छ होला हौ। र यो चाहिँ लाइब्रेरी छ। र अहिले चाहिँ मन्दिर चाहिँ माथिल्लोपट्टि सारिएको छ, जहाँनिर दिनौँ भजन कीर्तनको कार्यक्रम हुन्छ। र यहाँ स्टेज, मेन स्टेज, अनि यो चाहिँ सबै पुनर्निर्माणमा लागिरहेका छौँ।